र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ प्रतीश जीसी राष्ट्रिय क्रिकेट टिमका बलर अर्थात् अलराउन्डर यहाँ यसरी टियु क्रिकेट ग्राउन्डमा प्र्याक्टिस गरिरहनु भएको छ र उहाँहरूलाई अब ओमानको यो वर्ल्ड कप क्वालिफायरको सिलेक्सन गेममा उहाँ पक्कै पनि पर्नुहुन्छ भन्ने आशाका साथ हामी देख्न सक्छौँ। टियु क्रिकेट ग्राउन्डमा सम्पूर्ण खेलाडीहरूले निकै नै मेहनत गरिरहनु भएको यो ताजा जानकारी तपाईँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। र दर्शकबिन भिआइपी प्याराफिट माथिबाट बसेर यसरी हेर्दाखेरि चाहिँ निकै नै सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। 171औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डले छुट्टै फर्को मारिरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यो रेलिङको काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र रङ्गीचङ्गी कुर्सीले छुट्टै नै रूप लिइसकेको जानकारी गराउन चाह्यो भने यहाँ विभिन्न कलरको कुर्सी जडान भइसकेको जानकारी गराउन चाहे दर्शकबिन। र यसरी सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था। दर्शकबिन यो जेनेरेटर हाउसमा यसरी माटो फिलिङ गर्ने काम बिहानैदेखिबाट तीव्र भइरहेको जानकारी गराउन चाह्यो भने अब सम्भवतः यहाँनिर यो कम्प्रेसन मेसिन ल्याएर माटो थिचिनेछ र माटो थिचेसँगै यहाँनिर इँटाको पिसिसी हुनेछ र इँटाको पिसिसी भइसकेपछि यहाँ माथिबाट ढलान हुनेछ। इँटाको सोलिङ भएसँगै यहाँ ढलान हुनेछ र यसरी तीव्र गतिमा यहाँ काम भइरहेको जानकारी यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। यसरी सुन्दर रूपमा काम भइरहेको जानकारी गराउन चाह्यो भने निकै नै ठुलो मात्रामा यहाँ कामदारहरूले मजाले माटोलाई फिलिङ गर्ने, माटोलाई सम्याउने र माटोलाई एउटा आकार दिने कोसिस गरिरहनु भएको छ। यो ताजा दृश्य भनेको जेनेरेटर हाउसको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ। दर्शकबिन यो प्यानल बक्सतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने प्यानल बक्सको यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। दर्शकबिन प्यानल बक्स चाहिँ 14वटा बनिसकेको छ र अब बाँकी 10वटा बन्न बाँकी छ भने बिहानैदेखिबाट यहाँ प्यानल बक्स बनाउने कार्य तीव्र चलिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ, प्यानल बक्सको दृश्य हो दर्शकबिन। यो देख्न सक्नुहुन्छ बाटो बनाउनको लागि रोलर ल्याएर यहाँ राखिएको दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने अब सम्भवतः बाटोको कामले पनि छिटै नै पूर्णता पाउने जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। र यसरी सिमेन्टीलाई लगेर, यो बालुवा सिमेन्टीलाई लगेर माथिपट्टिको भागमा ओसारेर यसरी माथिल्लोपट्टिको भागमा प्लास्टर भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। र यतापट्टि चाहिँ सरसफाइको कार्य भइरहेको जानकारी गराउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य, भिआइपी प्याराफिटतर्फको दृश्य। दर्शकबिन यो भिआइपी प्याराफिट पछाडिको भागमा यसरी यो सेरवालको भागमा चाहिँ जुन रेलिङ जोडिएको छ, जुन छिर्ने ठाउँ छ, दर्शक श्रोता छिर्ने ठाउँमा चाहिँ जुन फर्मा यो छेउछेउमा फर्मा ठोकेर ढलान भएको थियो भने यो फर्मालाई उकाउने कार्य भइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने प्लास्टरको काम पनि तीव्र रूपमा भइरहेको जानकारी गराउन चाह्यो भने यसरी यहाँ डोजरको सहायताले यहाँ रहेको इँटालाई अन्त सार्ने कार्य भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यो चाहिँ भिआइपी प्याराफिटतर्फको पछाडिपट्टिको भाग हो दर्शकबिन। र दर्शकबिन, यसरी हाइमास्ट पोललाई बाहिरपट्टि राखिएको यो ताजा दृश्य तपाईँहरूलाई देखाएँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन गेटपट्टिको ताजा दृश्य र यसरी यहाँ देख्न सक्नुहुन्छ यो हाइमास्ट पोल राख्ने बिमको यो ताजा आकार भने यतापट्टि हामी देख्न सक्छौँ। यो चाहिँ टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन गेट हो भने यतापट्टि पनि हाइमास्ट पोललाई यसरी राखिएको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। आज 171 दिनसम्म आइपुग्दा के कस्ता काम भए, के कस्ता काम हुन बाँकी छन्, सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। लागौँ अब टियु क्रिकेट ग्राउन्डभित्रको ताजा दृश्य देखाउनको लागि दर्शकबिन। दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने ब्लक एतर्फ चाहिँ कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने रेलिङको कामले पनि पूर्णता पाइसकेको अर्थात् रेलिङको काम पनि यहाँ सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने तलपट्टिको भागमा कुर्सीले सुन्दर रूप लिइसकेको र अब छिट्टै नै यहाँको सम्पूर्ण कामको विवरण अन्तिम चरणमा पुग्ने जानकारी गराउन चाहेँ भने आज यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो सम्पूर्ण भागमा कुर्सी जडान भइसकेको छ भने बी ब्लकसम्म कुर्सी जडानको कार्य तीव्र भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने सम्भवतः आज ए ब्लकतर्फ पनि कुर्सी जडानको कार्य सुरु हुनेछ भने यो चाहिँ 60,000 स्क्वायर फिटको यफ ब्लकतर्फको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने यफ ब्लकतिर यसरी कुर्सी राखिएको छ, जुन सुन्दर रूप र सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने ई ब्लकतर्फ पनि त्यसै गरी नै कुर्सी राखिएको छ र कुर्सीको बाहुल्यता भनेको सबैभन्दा बेसी पहेँलो कलरको कुर्सी अनि सुन्तला कलरको कुर्सी र सेतो कलरको कुर्सी, निलो कलरको कुर्सी एउटा ब्लकमा जम्मा जम्मी चारवटा मात्रै राखिएको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। र दर्शकबिन, यो चाहिँ टियु क्रिकेट ग्राउन्डको बाटोको अवस्था यस्तो जानकारी गराउन चाहेँ भने यसरी यहाँ साइडमा फर्माहरू राखिएको छ दर्शकबिन भने यो टपमास्ट पोललाई यसरी ल्याएर यतापट्टि राखिएको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यो टपमास्ट पोलको ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ र फर्माहरूको सरसफाइको कामहरू भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यसरी निकै नै सुन्दर रूपमा काम गर्ने कामदारहरूले फर्मालाई बोकेर ल्याइरहनु भएको यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो फर्माहरूलाई गाडीमा लोड गरेर लैजाने क्रम बढिसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। दर्शकबिन, यो भित्रपट्टिबाट यसरी नयाँ ट्र्याक खोलिएको छ अर्थात् नयाँ बाटो बनाइएको छ र यसलाई यो जुन फ्लड लाइटको पोल भएको स्थाननिर निकालिएको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यस्तो छ बाटोको अवस्था, अलिकति हिलो नै छ र बाटोलाई ग्रेभल अर्थात् मिक्स ग्रेभल हालेर सम्याउनको लागि ग्रेभल पनि ल्याइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। र यसरी फर्मालाई झिकेर लैजाने कार्य भइरहेको छ। अब यहाँको फर्माको काम लगभग लगभग सकिसकेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको यस्तो छ ताजा अवस्था। र यो यफ ब्लकतर्फको दृश्य पछाडिबाट हेर्दा यस्तो देख्न सक्छौँ हामी। र टियु क्रिकेट ग्राउन्डमा ठाउँ ठाउँमा घाँस काटेर राखिएको जानकारी गराउन चाह्यो भने यफ ब्लकतर्फको यस्तो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यहाँ ग्याप भएको स्थानमा यो जुन चाहिँ हामी दर्शक श्रोताहरू जाने ठाउँ हो र यो चाहिँ ग्याप भएको जुन स्थान खाली स्थान छ त्यहाँबाट ब्लक एतर्फ के अरे यफ ब्लकतर्फ छिर्न सक्छौँ भने उता अगाडि पनि राखिएको छ 60,000 स्क्वायर फिटको ब्लक एफतर्फ छिर्ने ठाउँ भने यो ताजा दृश्य यफ ब्लकतर्फको दर्शकबिन। र ई ब्लकतर्फको यस्तो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने ई ब्लकमा पनि कुर्सीले सुन्दर रूप लिइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने कुर्सीको एकदमै चिटिक्क परेको यो रूप देख्दाखेरि निकै नै मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुन्छ र सिँगारिँदैछ टियु क्रिकेट ग्राउन्ड। अबको लगभग लगभग हप्ता दिनभित्रमा सम्पूर्ण कामले कुर्सीको सम्पूर्ण कामले पूर्णता पाउनेछ र रेलिङको काम पनि लगभग लगभग सकिनेछ दर्शकबिन। यो ई ब्लकतर्फको दृश्य हो भने अब म हजुरहरूलाई डी ब्लकतर्फको दृश्य जोड्न चाहन्छु दर्शकबिन।
र दर्शकबिन, यो टप मास्ट पोललाई यसरी यहाँ ल्याएर राखिएको छ भने यो देख्न सक्नुहुन्छ टप मास्ट पोल हो भने यो टप मास्ट पोल चाहिँ सबभन्दा माथिल्लोपट्टिको भागमा जडान हुने यो टप मास्ट पोल हो दर्शकबिन। यसरी यहाँ राखिएको जानकारी गराउन चाहेँ भने अहिले देख्न सक्नुहुन्छ यो टप मास्ट पोल साथसाथै यहाँ हाई मास्ट पोलहरू पनि राखिएको जानकारी गराउन चाहेँ भने यसरी यो तपाईँको 2 नम्बर पिल्लर यो देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ यसरी प्लास्टिकहरूलाई बाँधेर राखिएको थियो भने अहिले फिट गर्नको लागि यहाँको प्लास्टिकहरू झिकिएको जानकारी गराउन चाहेँ। यो चाहिँ फ्लड लाइटको बिमको यस्तो अवस्था छ। तपाईँहरूलाई दर्शकबिन देखाएँ भने सबभन्दा पहिले चाहिँ यो सबैभन्दा ठुलो यो हाइमास्ट पोल लाग्नेछ, त्यसपछि क्रमशः यो मिडियम साइजको लाग्नेछ, त्यसपछि क्रमशः यतापट्टिको सबभन्दा छेउको यो लाग्नेछ र यो लागिसकेपछि लास्टको यो लागेपछि अनि यो लागेर सबैभन्दा लास्टमा यो लाग्नेछ र यसमाथि चाहिँ हामी फ्लड लाइटको एलइडी लाइट यसमा देख्न सक्छौँ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ फ्लड लाइटको बिमको यस्तो छ ताजा अवस्था दर्शकबिन। दर्शकबिन, यो डी ब्लकतर्फको दृश्य यस्तो देख्न सक्नुहुन्छ र यसरी कामदारहरू यहाँ आइरहनु भएको छ झमाधम फर्माहरू लैजानलाई। लगभग लगभग फर्माको काम सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो डी ब्लकतर्फको दृश्य यस्तो सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ भने यहाँ सम्पूर्ण काम सकिसकेको र अबको काम भनेको अब यहाँनिर बाँकी बसेको काम भनेको हल्का फुल्का रेलिङको फेन्सिङको काम हो भने केही भागमा चाहिँ सरसफाइको काम बाँकी छ र यो सम्पूर्ण भागमा चाहिँ एकदमै यहाँ यसरी पाइप राखिएको छ र पाइपद्वारा यो सम्पूर्ण भागलाई चाहिँ जब यो सम्पूर्ण भागमा रेलिङ र साथसाथै कुर्सी जडान भइसक्नेछ त्यसपछि यहाँनिर चाहिँ तीव्र गतिमा सरसफाइ हुनेछ र सरसफाइ भइसकेपछि तपाईँहरूलाई जानकारी नै होला यो सरकारलाई हस्तान्तरण गरिनेछ दर्शकबिन। यो ताजा दृश्य डी ब्लकको हो भने के को भाग चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो सम्पूर्ण भाग चाहिँ सी ब्लकको भाग हो दर्शकबिन र यस्तो अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ कुर्सीले सिँगारिएको यो दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यसरी देखाउँदैछु मैले दर्शकबिन र भित्रपट्टि गएर भिडियो बनाउने अनुमति छैन दर्शकबिन, बाहिरैबाट मैले भिडियो बनाउने कोसिस गरिरहेको छु। दर्शकबिन, यो बी ब्लकतर्फको दृश्य यस्तो देख्न सक्नुहुन्छ भने बी ब्लकमा कुर्सी जडानको लागि यसरी कुर्सी जडान गर्ने कामदारहरू यसरी आइसक्नु भएको छ बाल्टिनमा तारहरू बोकेर दर्शकबिन। र यसरी अब यो सम्पूर्ण भागमा चाहिँ कुर्सी जडान हुनेछ भने उता अगाडिपट्टि पनि कुर्सी राखिएको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो ताजा अवस्था र सुन्दर दृश्य यहाँहरूमा लिइरहेको यो बी ब्लकतर्फको दृश्य हो भने घामले निकै नै चर्को रूप लिइसकेको छ भने यो टियु क्रिकेट ग्राउन्डतर्फको दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गरेँ। अलिकति क्यामेरा हल्लिन सक्छ, त्यसको लागि क्षमा चाहन्छु। टियु क्रिकेट ग्राउन्डमा चाहिँ घाँस काट्ने कार्य एकदमै तीव्र भइसकेको छ भने एनपिएल सिजन 2 को लागि अबको काम भनेको यहाँ एनपिएल सिजन 2 को तयारी हो दर्शकबिन। यो ताजा दृश्य तपाईँले देखाउन सक्नुहुन्छ र भिआइपी प्याराफिटतर्फको दृश्य पनि सुन्दर देख्न सक्नुहुन्छ दर्शकबिन। 3 नम्बर पिल्लर हो जुन फ्लड लाइट लाग्ने पिल्लर भनेको यो 3 नम्बर पिल्लर हो। 3 नम्बर पिल्लरमा यसरी तारलाई घेरिएको छ भने अब यो सम्पूर्ण भागमा चाहिँ हाइमास्ट पोल आइसकेको छ र अब फ्लड लाइटको काम चाहिँ एकदमै द्रुत गतिमा हुने जानकारी यहाँहरूलाई गराउन चाह्यो भने टपमास्ट पोल पनि यहाँ ल्याएर राखिसकेको जानकारी गराउन चाह्यो भने सम्पूर्ण पोलहरू यहाँ आइसकेको र अब एउटा सानो पोल आउन बाँकी छ दर्शकबिन। यो ताजा दृश्य 3 नम्बर फ्लड लाइटको बिम भएको स्थानको दृश्य हो दर्शकबिन। र दर्शकबिन यस्तो अवस्थामा देख्न सक्नुहुन्छ बी ब्लकको यो छेउसम्म एउटा ब्लकमा मात्रै कुर्सी पहेँलो कलरको कुर्सी जडान गरिएको छ भने यो अर्को ब्लक चाहिँ खाली नै छ र सम्भवतः आज यहाँ कुर्सी जडान हुने जानकारी आएको छ दर्शकबिन। यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 60,000 स्क्वायर फिटको ब्लक बीतर्फको दृश्य हो भने ब्लक एतर्फ चाहिँ सरसफाइको कामले एकदमै द्रुत गति लिइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने तलपट्टिको भागमा कुर्सीले निकै नै सुन्दर रूप लिइसकेको यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ ब्लक एतर्फको दृश्य हो भने यहाँनिर यसरी चाहिँ यो रेलिङको डन्डीहरू काटेर सेप सेपमा राखिएको जानकारी गराउन चाह्यो भने उता तलपट्टि भागमा रेलिङलाई चिल्लो बनाउने कार्य भइरहेको छ भने यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको प्यासेज चाहिँ निकै नै ठुलो रहेको जानकारी यहाँहरूलाई गराउनेछु दर्शकबिन। र यसरी तीव्र गतिमा यहाँ काम भइरहेको छ र हिजो यहाँ फोहोर देख्न सक्नुहुन्थ्यो भने आज यहाँ चिटिक्क परिसकेको देख्न सक्नुहुन्छ दर्शकबिन। यो 60,000 स्क्वायर फिटको देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको यो जुन पाइलिङको यो ढलान, बिम ढलान आज सम्भवतः आज नै हुने जानकारी आएको छ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पाइलिङको कामको यो बिम ढलानको कामको सम्पूर्ण काम सकिसकेको छ र अब ढलान गर्न मात्रै बाँकी छ। फर्मा सर्मा ठोकिसकेको जानकारी गराउन चाह्यो भने हिजो अस्ति नै यहाँनिर रडको काम पनि, रड बुन्ने काम पनि लगभग लगभग कम्प्लिट भइसकेको थियो भने यस्तो ताजा दृश्य देख्न सक्नुहुन्छ भने 60,000 स्क्वायर फिटको तलपट्टिको भागको यो सुन्दर दृश्य यहाँहरूलाई कैद गरेर देखाउने कोसिस गरिरहेको छु भने तलपट्टि कुर्सीले एकदमै चिटिक्क देखिएको छ भने यो एकदमै बेहुली जस्तो सिँगारिँदैछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्ड कुर्सी हालेसँगै भने यतापट्टि तलपट्टिको भागमा सरसफाइको कामले एकदमै तीव्रता पाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो ब्लक एतर्फको यस्तो सफा र सुन्दर पारिएको छ जहाँ कुर्सी जडान अब भोलि न त पर्सिदेखिबाट यहाँ हुनेछ दर्शकबिन। यो ताजा दृश्य ब्लक एतर्फको 60,000 स्क्वायर फिटको हो दर्शकबिन। यो सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शकबिन। दर्शकबिन, यो इस्ट जोनतर्फ यसरी इट्टालाई लैजाने कार्य भइरहेको छ भने यतापट्टि प्लास्टरको कामले एकदमै तीव्रता पाइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यो 23,000 स्क्वायर फिटको इस्ट जोनतर्फको यो ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ भने यहाँनिर चाहिँ रेलिङलाई चिल्लो बनाउने कार्य तीव्र गतिमा भइरहेको जानकारी गराउन चाहेँ भने अब कुर्सीको कामले लगभग लगभग पूर्णता पाइसकेको छ भने शेरवालको दुईटा प्लास्टर भइसकेको जानकारी गराउन चाह्यो भने अब बाँकी बसेको उतापट्टि राखिएको दुईटा शेरवालको प्लास्टर गर्नु बाँकी छ भने यो सम्पूर्ण भागमा चाहिँ प्लास्टरको काम पनि सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने दर्शकबिन, यस्तो दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शकबिन। यो चाहिँ इस्ट जोन अर्थात् भिआइपी प्याराफिटतर्फको दृश्य हो भने भिआइपी प्याराफिटतर्फको दृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ। यस्तो सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ भने यो भिआइपी प्याराफिटतर्फको पछाडिपट्टिको भागमा ड्रेसिङ रुम र रेस्ट रुम बन्ने जानकारी यहाँहरूलाई गराउन चाहेँ भने दर्शकबिन, यस्तो ताजा दृश्य यहाँहरूलाई देखाइरहेको छु र इस्ट जोनतर्फदेखिबाट टियु क्रिकेट ग्राउन्ड र 60,000 स्क्वायर फिटको सम्पूर्ण भागलाई म यहाँबाट कैद गर्ने कोसिस गर्नेछु दर्शकबिन। र दर्शकबिन, यो धराप रुख देख्न सक्नुहुन्छ। यो धराप रुख चाहिँ यसरी बिचैबाट चर्किएको छ दर्शकबिन र यहाँनिर ओहोरदोहोर गर्ने श्रोताहरूलाई यहाँनिर यो रुखले केही कथम कथम कदाचित लड्यो भने चेप्न सक्छ र यसरी यहाँनिर चाहिँ घेराबारा गरिएको छ। यो चाहिँ ताजा दृश्य तपाईँहरूलाई देखाउन चाह्यो भने यसरी घेराबारा गरेर राखिएको छ। यसरी हुँदैछ रेलिङको चिल्याउने र सरसफाइ गर्ने काम दर्शकबिन। यो भिआइपी प्याराफिटतर्फको इस्ट जोनतर्फको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शकबिन।